Name Shaileja Malla, class 5B, roll number 36, project work of science at the vacation time of teacher. यो चाहिँ प्रोजेक्ट वर्क चाहिँ मैले मेरो आफ्नो इक्जाम दिन गएको बेला, म भ्याकेसनमा बसेको बेला चाहिँ मैले दिएको प्रोजेक्ट वर्क हो है। यो चाहिँ यस्तो छ। अनि यसको चाहिँ कभरेज गर्नु भनेको कभरेज भएको छैन। र शैलेजा मल्लले साइन्सको प्रोजेक्ट वर्कमा फोर्थ पोजिसन एचिभ गर्नुभएको छ है। बर्दिया एकाडेमीको हुनुहुन्छ। हामीले चाहिँ यसमा चाहिँ मैले फ्लावरिङ पार्ट्सको चाहिँ डिफ्रेन्ट पार्टहरू र तिनीहरूको चाहिँ फङ्सन डिफाइनहरू गर्ने भनेको थिएँ, जस अन्तर्गत उहाँले लेख्नुभएको छ part of flowering plants. Okay, अब यो चाहिँ फ्लावरिङ प्लान्ट्स भयो है, जसको यसको चाहिँ अब स्टेम छँदैछ, लिफ छ, फ्लावर छ है। अब रुट मात्र अलग भएको रहेनछ। त्यसपछि आयो यहाँ चाहिँ के आयो? रुट सिस्टम आयो है। उसले सुट पनि राखेको रहेछ माथि। It absorb water and minerals from the soil. It gives fixation to the plant and it usually brown. It is a non green part of a plant. Okay, ल हेर्नुहोस् यसको यो नानीको डेकोरेसन हेर्नुहोस्। Shoot system, function of shoot system is it keep a plant upright, it transport prepare food from leaves, it support branch leaf भनेको छ। यो चाहिँ लिफ भयो हो। फङ्सन अफ लिफ चाहिँ make the food for plant, remove excess amount of water, green part of plants, that is the flower छ। It helps in the reproduction of the plant, it add the beauty of the plants, it attract the insects. Then अब फ्लावरभित्र पनि क्यालेक्स भन्ने फर्स्ट पार्ट हुन्छ हो। उसको चाहिँ यो अलि उ भइसकेको छ, के अरे डिके भयो होइन, लङ टर्म भइसक्यो। अनि यसो छ क्यालेक्स फङ्सन। क्यालेक्स उसले डिफाइन गरिरहेको छैन क्यालेक्सको। यसको फङ्सनमा it protect flower in the bud stage. It is a outermost part of flower. It is a non green part of flower. Corolla, it's the second part of flower हो। It is a colorful part हुन्छ। It give sweet smell गर्छ, एट्र्याक्ट the insect गर्छ। पढे यस्तो छ। And then androecium, function of androecium भनेको छ। एन्ड्रोसियम मेल पार्ट हो, lies between corolla androecium, mid of stamens भनेको छ। Gynoecium, inner most female reproductive part of plants. Fruit, function of fruit, fruit develop seeds, protect immature seeds. Then seed, function of seed contains baby plant inside it, grow into a new plants. There are two type of यो सिड हाल्यो होइन, यसले यो सिड हालेछ। यसमा चाहिँ यो चाहिँ पम्पकिनको सिड छ। एन्ड then मोनोकोटिलेडन्स भनेको चाहिँ यसले मोनोकोटीको चाहिँ लिभ्स राखेको छैन। मोनोकोटीमा चाहिँ के हुन्छ कि अब ओन्ली वान कोटिलेडन सिड हुन्छ, फाइबर रुट सिस्टम हुन्छ होइन। It have a long and narrow leaves हुन्छ, it have parallel हुन्छ। एन्ड then डाइकोटिलोडन भनेको it have cotyledon seed, it have tap root system, have a broad leaves छ। यो चाहिँ के भयो? डाइकोटिलोडन्स भयो। यस्तो finish. Okay guys, she got the fourth positions on his project work from class 5 section B, Bardiya Academy and Polytechnic Research Center. हामीले चाहिँ यस्तो यस्तो हामीले कामहरू दिन्छौँ है बच्चा बच्चीहरूलाई। हामीले बर्दिया एकाडेमीमा आफैले रिसर्च गर्ने है। अब मैले धेरै अब यस्तो सिस्टम गरेपछि चाहिँ के हुन्छ भनेपछि यो चाहिँ फ्रुट टाँस्नु भएर रहन्छ। यसमा के हुन्छ भनेपछि यस्तो सिस्टम गराएपछि अब जस्तो बच्चा बच्चीहरूले चाहिँ उनीहरूले चाहिँ धेरै कुराहरू चाहिँ आफैले सिकिसकेका हुन्छन् र उनीहरूले गएर सबै रटिरहनु पर्दैन कि। अब उनीहरूले लिफ भने मोनोकोटी भने कस्तोलाई भनिन्छ, डायकोटी कस्तोलाई भनिन्छ, रुटको काम के हो, सुट के हो, यिनीहरूको वर्किङ अथवा फङ्सनहरू सबै उनीहरूले लेख्दा सर्च गर्दा को कोलाई कस्तो कस्तो भन्छ भन्ने कुरा थाहा पाउँछ। ओके, then after that अब मैले यसपछि थर्ड हाल्छु, यसपछि सेकेन्ड हाल्छु, अनि फर्स्ट को होला भनेर तपाईँहरूले गेस गर्न सक्नुहुन्छ है। र यो चाहिँ बी सेक्सनको नानीको हो। मैले अब ए सेक्सनको नानीको पनि मैले हाल्छु एकछिनमा। ओके गाइस, अनि र फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुनेलाई चाहिँ प्राइजको पनि व्यवस्था गरेको छु मैले होइन, मैले आफ्नै तर्फबाट गाइस। ओके, ल।